हार्दिक हार्दिक नमस्कार यहाँहरू सम्पूर्णमा। म टुक्का साहित्य समाजको महासचिव श्रीकृष्ण शर्मा यहाँहरूलाई आजको साप्ताहिक टुक्का वाचन श्रृङ्खला 2 मा हार्दिक स्वागत गर्न चाहन्छु। म यति बेला साप्ताहिक टुक्का वाचन श्रृङ्खला 2 मा उपस्थित भइसकेको छु। यहाँहरूले मलाई अबको केही बेर सुनेर साथ दिनुहुनेछ, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। टुक्कामा अनुप्रास टुक्काको मुटु मानिन्छ। यहाँहरूले अनुप्रास रहित टुक्काहरू लेख्नुभयो भने टुक्काको दोष हुन जान्छ। हामीसँग फेसबुक लाइभमा पनि प्रशस्तै श्रोताहरू जोड्दै हुनुहुन्छ। यहाँहरूलाई पनि म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। टुक्का रचना गर्दा के कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्छ भन्ने कुराहरू मैले सर्वप्रथम यहाँहरूमा राख्न चाहन्छु। टुक्का रचना गर्दाखेरिमा चाहिँ दुवै लाइनमा तुक अन्त्यानुप्रास मिलेको हुनुपर्छ। तुक पूर्ण तुक रहनुपर्छ। एकाक्षरी तुक भयो भने, शब्दानुप्रास भयो भने तपाईँको टुक्का टुक्काभित्र पर्दैन। दुवै लाइनमा अक्षर बराबर हुनुपर्छ। टुक्का दुई लाइनको कविता हो। आद्य पंक्ति र अन्त्य पंक्ति दुवैमा अक्षर बराबर हुनुपर्छ। अक्षर गणनाका क्रममा आधा अक्षरलाई गणना गरिँदैन, सग्लो अक्षर मात्र गणना गर्ने गरिन्छ। साथमा कविताका गहन भावहरू, अलंकार, छन्द, बिम्ब, प्रतीक, शब्द शक्तिका साथै विविध प्रयोगपूर्ण कलात्मक संरचना पनि टुक्कामा आवश्यकता पर्छ। टुक्का गहकिलो हुनु आवश्यक छ, ओजनदार हुनु आवश्यक छ। रसिलो, कसिलो, चोटिलो, व्यङ्ग्यात्मक सर्जक अनुसार टुक्का हुने गर्दछ। र टुक्कामा पटक पटक एउटै शब्दहरू दोहोरिनु त्यति राम्रो मानिँदैन। यसलाई पनि टुक्काकारहरूले ख्याल गर्नुपर्ने हुन्छ। दुई लाइनको कवितामा पहिलो हरफ, जसलाई हामी आद्य पंक्ति भन्छौँ, त्यसमा विषयको उठान र विस्तार हुने गर्छ भने दोस्रो हरफमा विषयलाई समर्थन गरिन्छ, साथसाथै समापनमा पुगिन्छ। र टुक्का लेख्दा मूल भावलाई उत्कर्षमा र परिपाकमा पुर्याउनु पर्ने हुन्छ। टुक्का धार्मिक, सांस्कृतिक, सामाजिक, व्यक्तिगत संस्कार तथा स्वतन्त्रतामा असर पार्ने टुक्काहरू रचना गर्नु हुँदैन। टुक्कामा पूर्णविराम, अल्पविराम जस्ता लेख्य चिन्हहरूको पनि भरपूर प्रयोग हुने गर्छ। अनावश्यक रूपमा नभई आवश्यकता अनुसार प्रयोग गर्न टुक्काकारहरूले ध्यान पुर्याउनु पर्ने हुन्छ। अन्तिममा टुक्का शुद्ध छ कि छैन, भाषिक शुद्धता यकिन गर्नुपर्ने हुन्छ। भाषिक शुद्धताको लागि हामी शब्दकोशको प्रयोग गर्न पनि सक्छौँ र अब्बल टुक्काकारहरूको सहयोग पनि लिन सक्छौँ। टुक्काको मुख्य विशेषता दुई हरफको कविता हो। यसलाई चाहिँ हामी रङ्गीन बनाएर सजावट गरेर हाम्रो फेसबुक पेजमा पोस्ट गर्ने गरिरहेका छौँ। यति बेला नवोदित प्रविधा टुक्कामा 17K member पुगिसक्नु भएको छ, सदस्यहरू पुगिसक्नु भएको छ। छोटो समयमा नै चर्चाको शिखरमा पुगेको एउटा कविताको प्रविधा हो टुक्का, र यहाँहरूले पनि माया गर्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। यति बेला म टुक्काको समितिलाई सम्झिन चाहन्छु। शर्मिला श्रेष्ठ वरिष्ठ सल्लाहकार हुनुहुन्छ, अरुण नदी खत्री सल्लाहकार हुनुहुन्छ, डाक्टर सावित्री श्रेष्ठ हाम्रो सल्लाहकार हुनुहुन्छ, सरस पाण्डे कानुनी सल्लाहकारको रूपमा रहनुभएको छ भने ताराप्रसाद चापागाई यसको संस्थापक अध्यक्षको रूपमा रहनुभएको छ। उषा केसी उपाध्यक्ष, श्रीकृष्ण शर्मा म आफै महासचिव छु, विमुन्स पाैडेल सचिव हुनुहुन्छ, यहाँ सहसचिव भएछ, सचिव हुनुहुन्छ।
रचना शर्मा कोषाध्यक्ष हुनुहुन्छ। जगतबाबु थापा सदस्य सचिव हुनुहुन्छ। त्यस्तै हाम्रो सदस्यहरूमा रूपा पौडेल, लव खड्का, रूपा रिसाल, नानी बाबा खनाल, राधिका चापागाई र नरेशमान अमात्य पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म यति बेला सम्झिरहेको छु। र हाम्रो वरिष्ठ सल्लाहकार शर्मिला श्रेष्ठ दिज्यू टुक्का साहित्य समाजमा रहेर निरन्तर ऊर्जाशील व्यक्तित्वमा पर्नुहुन्छ। उहाँको टुक्का वाचन गरेर म कार्यक्रमको उद्घाटन गर्न चाहन्छु। उहाँले मलाई सन्तान सम्बन्धित केही टुक्काहरू प्रेषित गर्नुभएको छ र टुक्का यसरी सुरु हुन्छन्। पहिलो टुक्का रहेको छ, काखमा सन्तान खेलाउने नारीलाई रहर, काखमा सन्तान खेलाउने नारीलाई रहर, 9-9 महिना सहन्छिन् सजिलै असह्य कहर। आहा, कति मार्मिक वेदना छ। दोस्रो टुक्का रहेको छ दिज्यूको, सन्तानको महत्व बाँझो कोखलाई सोध। सन्तानको महत्व बाँझो कोखलाई सोध, समाजका तीखा बाणले कस्तो हुन्छ बोध, समाजका तीखा बाणले कस्तो हुन्छ बोध। खाई नखाई आमा बाबुले उच्च शिक्षा दिलाउँछन्, खाई नखाई आमा बुबाले उच्च शिक्षा दिलाउँछन्, पखेटा लागेपछि पाल्नु पर्ला भनेर डराउँछन्, पखेटा लागेपछि पाल्नु पर्ला भनेर डराउँछन्। चौथो टुक्का यस्तो रहेको छ, सबैका सन्तान बनुन् बुढेसकालको सहारा, सबैका सन्तान बनुन् बुढेसकालका सहारा, कसैले भन्न नसकुन् ती बुढाबुढी कर्महारा, कसैले भन्न नसकुन् ती बुढाबुढी कर्महारा। दिदीको अन्तिम एवं पाँचौं टुक्का यस्तो रहेको छ। म आवाज भर्ने प्रयास गरिरहेको छु, कति न्याय गर्न सकेको छु छैन, यहाँहरूले नै मूल्याङ्कन गरिदिनु होला। ताते ताते जसरी सिकाएथे ती आमा बुबाले, ताते ताते जसरी सिकाएथे ती आमा बुबाले, सहारा चाहिँदा नभनुन् सताए बुढाबुढीले।
यति बेला हामी टुक्का साहित्य समाजको साप्ताहिक टुक्का वाचन कार्यक्रम श्रृङ्खला 2 मा जोडिरहेका छौँ। फेसबुकबाट प्रत्यक्ष लाइभ हेरेर साथ सहयोग र सल्लाह सुझाव दिनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक आभार एवं नमन व्यक्त गर्न चाहन्छु। यति बेला म फेसबुक कमेन्टहरूलाई पढ्न चाहन्छु। हामीलाई कमेन्ट गर्नुभएको छ फेसबुक युजरले, उहाँले निरन्तर साथ सहयोग दिनुहुन्छ, नमन सर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन टक्राउन चाहन्छु, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यो टुक्काको आँगनमा। यहाँको साथ सल्लाह र सहयोग निरन्तर रहोस् आशा अपेक्षा पनि गर्दछु भन्नुभएको छ। म पनि हेर्दैछु सर भनेर यहाँलाई हार्दिक आभार छ, हेर्दै गर्नुहोला र हामीलाई अबको केही समयसम्म साथ दिनुहोला। फेसबुक युजरलाई म भन्न चाहन्छु। यति बेला म फेरि टुक्का वाचनतर्फ अगाडि बढ्न चाहन्छु। स्लाइडमा देखिराख्नु भएको छ, हाम्रा सल्लाहकार हुनुहुन्छ अरुण नदी खत्रीज्यू, टुक्का साहित्य समाजका सल्लाहकार हुनुहुन्छ। मैले यति बेला उहाँको टुक्कालाई आवाज भर्ने प्रयास गरेको छु। उहाँको पहिलो टुक्का रहेको छ, खेलेपछि आफ्नो घरतिर जाऊ, खेलेपछि आफ्नो घरतिर जाऊ, आमाले दिएको खानेकुरा खाऊ। खेलेपछि आफ्नो घरतिर जाऊ, आमाले दिएको खानेकुरा खाऊ। खेलेपछि आफ्नो घरतिर जाऊ, आमाले दिएको खानेकुरा खाऊ। निकै मन पर्यो यो बाल टुक्का, मैले उहाँको रोजेको थिएँ। अरुण नदी खत्रीज्यूको अर्को टुक्का रहेको छ, छिट्टै आउनु भनेर डाकेको तिमीलाई कुर्दा कुर्दै थाकेको, छिट्टै आउनु भनेर डाकेको तिमीलाई कुर्दा कुर्दै थाकेको। यो प्रेमिल टुक्का रहेको थियो। यहाँको अर्को टुक्का रहेको छ, तिमीसँग धेरै माया लाएँ, तिमीसँग धेरै माया लाएँ, सम्झिएर मिठो गीत गाएँ। अरुण नदी खत्री सामाखुसीबाट हुनुहुन्छ, काठमाडौँबाट। यहाँलाई हार्दिक आभार एवं नमन प्रकट गर्न चाहन्छु। यति बेला चाहिँ फेरि पनि म अर्को टुक्का वाचनतर्फ जोड्न चाहन्छु। टुक्का साहित्य समाज काठमाडौँका संस्थापक अध्यक्ष हुनुहुन्छ ताराप्रसाद चापागाई। टुक्कामा कलम जोडौँ, साहित्यमा छाप छोडौँ भन्ने सिद्धान्तका साथ टुक्का साहित्य समाजको स्थापना भएको हो र नेपाली साहित्यमा नौलो योगदान दिँदै टुक्का साहित्य पनि अगाडि बढिरहेको छ। म यति बेला संस्थापक अध्यक्ष ताराप्रसाद चापागाईज्यूका केही टुक्काहरू जोड्दैछु।
समयको खेल कस्तो हेर्दै जाऊ है साथी, समयको खेल कस्तो हेर्दै जाऊ है साथी, आज तिमी महान ठान्छौ भोलि चितामाथि, आज तिमी महान ठान्छौ भोलि चितामाथि। दोस्रो टुक्का रहेको छ। कसले कसलाई के के गर्यो समयले देखाउँछ, कसले कसलाई के के गर्यो समयले देखाउँछ, विश्वासघाती र धोकेबाजको सबै कथा लेखाउँछ, विश्वासघाती र धोकेबाजको सबै कथा लेखाउँछ। समाजको यथार्थ चित्रण रहेको थियो। ताराप्रसाद चापागाई, धुनीबेसी 9, धादिङ, हाल काठमाडौँमा रहनुभएको छ। हाम्रा टुक्काकार एवं संस्थाका अध्यक्ष हार्दिक नमन एवं आभार प्रकट गर्न चाहन्छु।
म राख्न चाहन्छु संस्थाका संस्थापक उपाध्यक्ष आदरणीय दिजु उषा केसीका केही टुक्काहरू राख्न चाहन्छु। टुक्का यस्ता छन्। माटो रुँदैन जस्तै औजारले खने पनि, माटो रुँदैन जस्तै औजारले खने पनि, मूर्खलाई अर्ती लाग्दैन जति भने पनि। दोस्रो टुक्का रहेको छ। नेता बिग्रेको जनताको भोटले, भेडा बने जन हरिया नोटले, नेता बिग्रेको जनताको भोटले, भेडा बने जन हरिया नोटले। आगाको रापमा पाइँदैन शीतल, आगाको रापमा पाइँदैन शीतल, गरिबले सुन लाउँदा बन्छ पितल, गरिबले सुन लाउँदा बन्छ पितल। उहाँको चौथो टुक्का रहेको छ। स्वार्थी समाजमा धेरै नचम्क, समस्या पोको बोकी नलम्क, स्वार्थी समाजमा धेरै नचम्क, समस्या पोको बोकी नलम्क। उषा केसी दिज्यू ललितपुरबाट हामीलाई साथ दिइरहनु भएको छ। यहाँलाई हार्दिक आभार एवं नमन प्रकट गर्न चाहन्छु। यति बेला संस्थाका संस्थापक महासचिव हुनुहुन्छ, म आफै छु श्रीकृष्ण शर्मा, र मेरो टुक्का वाचन गर्ने प्रयास गरेको छु, साथ दिनुहोला। हिँड्दैछु म त्यही एकल पथमा, जिन्दगीको छुकछुके रथमा, हिँड्दैछु म त्यही एकल पथमा, जिन्दगीको छुकछुके रथमा। दोस्रो टुक्का रहेको छ, यसरी सुरु हुन्छ। आउँदैछु म कुर्नु त्यही चौबाटो, आउँदैछु म कुर्नु त्यही चौबाटो, पुरा गरौँला सहयात्राको पाटो, पुरा गरौँला सहयात्राको पाटो। तेस्रो टुक्का, लुकेर बस्नु फुलको माझमा, लुकेर बस्नु फुलको माझमा, आउँछु भेट्न गोधुली साँझमा, आउँछु भेट्न गोधुली साँझमा। प्रेमिल जोडीहरू साँझमा भेट्ने यो लुकी चोरी गर्ने प्रेम यहाँ व्यक्त भएको थियो। आउनु तिमीले उपहार लिएर सजाइदेऊला इन्द्रेणी रङ दिएर, आउनु तिमीले उपहार लिएर सजाइदेऊला इन्द्रेणी रङ दिएर। अन्तिम टुक्का यस्तो रहेको छ। हिँडाउला तिमीलाई फुलै फुलको बाटोमा, हिँडाउला तिमीलाई फुलको बाटोमा, गन्तव्य भेट्नेछु यही नेपाली माटोमा, गन्तव्य भेट्नेछु यही नेपाली माटोमा। यति बेला म जोड्न चाहन्छु संस्थाका संस्थापक सचिव हुनुहुन्छ विमुन्स पौडेल, टुक्का साहित्य समाजका संस्थापक सचिव विमुन्स पौडेल दिज्यूले मलाई उपलब्ध गराउनु भएको टुक्का म वाचन गर्ने अनुमति चाहन्छु। गुरु बिना जिन्दगानी थियो कालो, गुरु बिना जिन्दगानी थियो कालो, गुरु बाणीले हटायो कालो, गुरु बाणीले हटायो कालो भन्नुभएको छ। त्यस्तै दोस्रो टुक्का रहेको छ। अक्षर के हुन कनी कुथी हेर्थे, अक्षर के हुन् कनी कुथी हेर्थे, गुरु भेट्दा कान्छी औलामा भेट्थे, गुरु भेट्दा कान्छी औलामा भेट्थे।
आजको पदवी गुरुकै then, आजको पदवी गुरुकै then, गुरु बिना कसैले केही गरेन। टुक्का साहित्य समाजका संस्थापक सचिव विमुन्स दिज्यूलाई यति बेला हार्दिक आभार एवं नमन प्रकट गर्न चाहन्छु यो मिठो टुक्काको लागि। हेरिरहेको छु, मिठो वाचन भन्नुभएको छ फेसबुक युजरलाई म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई फेसबुकबाट साथ दिइरहनु भएको छ यहाँहरूले। म यति बेला फेसबुक कमेन्टतर्फ अगाडि बढ्न चाहन्छु। रामकृष्ण दवाडी हुनुहुन्छ, पोखराका स्रष्टा हुनुहुन्छ, टुक्का लेखेर हामीलाई टुक्कामा साथ दिइरहनु भएको छ। यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हार्दिक शुभकामना भन्नुभएको छ। यहाँलाई भव्य भव्य स्वागत गर्न चाहन्छु कार्यक्रममा। सुनेर साथ दिनुहोला। यहाँका निकै मिठा र रचनात्मक प्रतिक्रिया आउने गरेका छन्, मैले हेर्ने गरेको छु। यहाँलाई टुक्का साहित्य समाज हार्दिक आभार प्रकट गर्दछ। त्यस्तै हुनुहुन्छ बिके मुखिया हुनुहुन्छ, निकै टाढाबाट हामीलाई साथ दिइरहनु भएको छ दार्जिलिङबाट हेरेर। उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। एउटा सशक्त हस्ताक्षर हो।
बीके मुखिया निकै नै सशक्त टुक्काकार हुनुहुन्छ। उहाँलाई हार्दिक आभार एवं भव्य स्वागत गर्न चाहन्छु यो कार्यक्रममा, स्वीकार्नुहोला। त्यस्तै अनिता शर्माले मिठो वाचन भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। रचना त्रिपाठीले नमस्ते गुरु भन्नुभएको छ, यहाँलाई पनि हार्दिक आभार एवं नमस्ते, स्वीकार्नुहोला। यति बेला हामी जोडिरहेका छौँ टुक्का वाचन श्रृङ्खला 2 मा यहाँहरू हुनुहुन्छ। हामीले टुक्का वाचन कार्यक्रमको अन्त्यमा अफलाइनमा सुनेर पनि साथ दिनुहुने स्रष्टाहरूलाई पनि म हार्दिक नमन अर्पण गर्न चाहन्छु। हजुरहरूको रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहले यो टुक्का साहित्यको धारिलो तरबार अझै धारिलो बन्नेछ र वीर गोर्खालीको नाम तरबारले राखे जस्तै, खुकुरीले राखे जस्तै टुक्काले नेपाली माटोको नाम राख्नेछ। म यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु। यति बेला म फेरि अगाडि बढ्न चाहन्छु, टुक्का वाचनकै क्रमलाई जोड्न चाहन्छु। रचना शर्मा प्रतीक्षा दिजु हुनुहुन्छ ललितपुर इमाडोलबाट, आफूलाई टुक्का यात्री पनि भन्न रुचाउनुहुन्छ, टुक्का साहित्यलाई निकै माया गर्नुहुन्छ। दिजुले कठिन स्वास्थ्यका बावजुद पनि टुक्कालाई माया गरिरहनु भएको छ। दिजुको पुनः स्वास्थ्य लाभको हार्दिक कामना गर्दछ टुक्का साहित्य समाज र मेरो व्यक्तिगत तर्फबाट दिजुलाई कोटी कोटी नमन एवं शुभकामना छ। छिट्टै नै फेरि पहिलाको जस्तै अवस्थामा ऊर्जाशील बन्नुहोस् आग्रह गर्न चाहन्छु। दिजुका साउने सङ्क्रान्ति सम्बन्धी टुक्काहरू पनि छन्, यहाँले मलाई उपलब्ध गराउनु भएको छ। साउन महिना न गर्मी न जाडो छ रमाइलो, साउन महिना न गर्मी न जाडो छ रमाइलो, वर्षामा मन शीतल घाम लाग्दा घमाइलो, वर्षामा मन शीतल घाम लाग्दा घमाइलो। दिजुको अर्को टुक्का मलाई उपलब्ध गराउनु भएको टुक्का मसँग यता छ, म वाचन गर्न चाहन्छु, मेरो हातमा छ। स्तनपान सप्ताह विशेष चलिरहेको बेला उहाँले यो टुक्का प्रेषित गर्नुभएको छ, दिजुप्रति आभारी छु। टुक्कामा छाप छोड्ने अति चाहना, लेख्ने त मात्र हो एउटा बहाना, लेख्ने त मात्र हो एउटा बहाना। धन्य हुन् ती सबै आमा जसले अमृतपान गरायौ, आफ्ना सन्तानलाई रोगसँग लड्न सक्ने बनायौ। धन्य हुन् ती सबै आमा जसले अमृतपान गरायौ, आफ्ना सन्तानलाई रोगसँग लड्ने क्षमता बनायो। रचना शर्मा प्रतीक्षा ललितपुर महालक्ष्मी नगरपालिकाबाट हाम्रो दिजु हुनुहुन्छ, उहाँलाई फेरि नमन एवं हार्दिक आभार अर्पण गर्न चाहन्छु। दिजु स्वीकार्नुहोला। यति बेला टुक्का साहित्य समाजमा निरन्तर रहेर साथ दिनुहुने हाम्रा टुक्का साहित्य समाजका संस्थापक सदस्य सचिव हुनुहुन्छ जगत बाबु थापा बझाङ्गी दादा हुनुहुन्छ, उहाँको टुक्का वाचन गर्न चाहन्छु। आवाज भर्ने प्रयास गरेको छु, के कस्तो न्याय गर्न सक्छु, यहाँहरूले सुझाव सल्लाह र प्रतिक्रिया अवश्य नै दिनुहुनेछ। पहिलो टुक्का, चोखो मायालाई विश्वासघात गरेर, चोखो मायालाई विश्वासघात गरेर, पराई भयो सिउँदोमा सिन्दुर भरेर, पराई भयो सिउँदोमा सिन्दुर भरेर। दोस्रो टुक्का रहेको छ, गर्दिन भन्थ्यौ मायामा विश्वासघात, गर्दिन भन्थ्यौ मायामा विश्वासघात, आज फेरि कहाँ गयौ त रातारात, आज फेरि कहाँ गयौ त रातारात। अहिले धोका दिने चलन पछिल्लो चरणमा ज्यादै बढेको छ र त्यसैलाई चोटिलो प्रहार गर्नुभएको थियो। जगत थापा बझाङ्गी दादा हुनुहुन्थ्यो, उहाँले आफूलाई बझाङ्गी दादा भन्न रुचाउनुहुन्छ। निकै ऊर्जाशील र सक्रिय व्यक्तित्व हुनुहुन्छ, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू हामीसँग फेसबुक लाइभमा जोडिएर आफ्ना रचना आफ्नै मुखारबिन्दबाट वाचन गर्न चाहनुहुन्छ भने पनि यहाँहरू जोडिन सक्नुहुनेछ। म स्ट्रिम यार्डको यो आँगन यहाँहरूलाई प्रदान गर्न आतुर छु, व्यग्र प्रतीक्षामा छु, आउन पनि सक्नुहुन्छ। म यति बेला जोडिरहेको छु साहित्यिक प्रविधा टुक्का वाचन श्रृङ्खला 2, हामी साप्ताहिक वाचनमा छौँ। यति बेला हामीलाई सुनेर साथ दिनुभएको छ कान्छी विनिता विश्वकर्मा बाजुराली कान्छी भन्न चाहनुहुन्छ। निकै नै सक्रिय हुनुहुन्छ बहिनी, विभिन्न विधामा कलम चलाउनुहुन्छ, धेरैको माया पाउनु भएको छ बहिनीले। उहाँलाई सबैले बुनु भनेर सम्बोधन गर्नुहुन्छ, खुसी लाग्छ। र बुनुलाई हार्दिक स्वागत छ, भव्य स्वागत छ कार्यक्रममा। र बुनुको टुक्का भएदेखि मलाई चाहिँ स्ट्रिम यार्डको कमेन्टमा उपलब्ध गराइदिनु हुन पनि बहिनीलाई हार्दिक अनुरोध गर्दछु। हुनुहुन्थ्यो कान्छी विनिता विश्वकर्मा प्यारी बहिनी।
र यति बेला टुक्का वाचनलाई जोड्न चाहन्छु। यहाँहरूले सुनेर साथ दिइरहनु भएको छ। टुक्काकार घनश्याम पौडेल हुनुहुन्छ, पोखराका स्रष्टा हुनुहुन्छ, पोखरा सिर्जना चोकका स्रष्टा हुनुहुन्छ, निरन्तर टुक्कामा साधनारत हुनुहुन्छ। उहाँले मलाई गुरु सम्बन्धी टुक्का पठाउनु भएको छ। उहाँका दुईवटा टुक्का म वाचन गर्छु। दर्शन म गर्छु सदा शिर यो झुकाई, पूजनीय मातापिता अनि गुरुलाई। दर्शन म गर्छु सदा यो शिर झुकाई, पूजनीय मातापिता अनि गुरुलाई। एकलव्य जस्तो चेला नबने तापनि, एकलव्य जस्तो चेला नबने तापनि, शब्दगुच्छा चढाउला गुरु भेटी भनी। घनश्याम पौडेल टुक्काकार हुनुहुन्थ्यो पोखराका। उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु यो टुक्काका लागि। यति बेला ऊर्जाशील व्यक्तित्व, मैले अगाडिदेखि नाम लिन चाहेको व्यक्तित्व हो बसन्त अनुभव। जसरी नाम आफैमा काफी छ बसन्त, उहाँको लेखन विभिन्न विधामा बसन्त चाहिँ मौलाइरहेको छ। म यहाँलाई शुभकामना दिन चाहन्छु। बसन्त अनुभव आदरणीय दाजुलाई टुक्काकार हुनुहुन्छ। यहाँका दुईवटा टुक्का मलाई सुरुमै प्रेषित गर्नुभएको थियो हाम्रो कमेन्ट बक्समा। म सम्झिन चाहन्छु यति बेला उहाँलाई। म त गाउँले पाखे तिमी सहरिया केटी, म त गाउँले पाखे तिमी सहरिया, है हेर्नुहोस् त कति व्यङ्ग्य छ, भरपुर छ। म पढ्दा पढ्दै भावुक भएको छु यो व्यङ्ग्यले। म त गाउँले पाखे तिमी सहरिया केटी, म त गाउँले पाखे तिमी सहरिया केटी, औकात औकात मेरो कहाँ माया गर्न मरिमेटी, औकात मेरो कहाँ माया गर्न मरिमेटी। बसन्त अनुभवजी, तपाईँको औकात कति छ हामीलाई थाहा छ। तपाईँ निकै नै उच्च व्यक्तित्व हो। तपाईँको माया, तपाईँको व्यक्तित्व र तपाईँको व्यवहार आदरणीय छ। मैले पनि प्रयास गर्छु तिमी पनि मलाई भुल, मैले पनि प्रयास गर्छु तिमी पनि मलाई भुल, मरुभूमिमा कसरी फुल्छ सुन्दर कमल फुल, मरुभूमिमा कसरी फुल्छ सुन्दर कमल फुल। ओहो, मरुभूमिमा फुल फुलाउन सकिँदैन, तिमीले पनि भुल, तिमी मरुभूमि जस्तै छौ। यो यथार्थ, मायाको यो बिछोडको यथार्थ यहाँ व्यक्त भएको थियो। बसन्त अनुभवलाई फेरि पनि हार्दिक आभार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। यति बेला सिरान्चोक गोर्खाका स्रष्टालाई जोड्न चाहन्छु। उहाँ हुनुहुन्छ केशव ढकाल प्रतिबीज, सिरान्चोक गोर्खाका स्रष्टा। विभिन्न साहित्यिक विधाहरूमा उहाँ सक्रिय हुनुहुन्छ। उहाँ एउटा टुक्काको खम्बा हो। उहाँले निरन्तर टुक्का लेखिराख्नुहुन्छ। यति बेला उहाँको टुक्का मेरो हातमा छ। मलाई एउटा टुक्का उपलब्ध गराउनु भएको छ। तल अटुट बगिजाने पानी जस्तै माया, तल अटुट बगिजाने पानी जस्तै माया, बर पिपल बाबु आमा नित्य दिने छाया, बर पिपल बाबु आमा नित्य दिने छाया। हार्दिक आभार केशव ढकालज्यूलाई। मायाको र आमा बाबुको अनि बर पिपलको महत्त्व दर्शाउनु भएको थियो। जसरी पानी अटुट रूपमा बगेर जान्छ, बर पिपल र बाबु माया पनि नित्य अटुट रूपमा छोराछोरीमाथि वात्सल्य प्रेम रहन्छ। उहाँको यो मार्मिक भावयुक्त टुक्का थियो। उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्क्रिनमा धनु शर्मा पोखराका स्रष्टालाई उहाँको यो टुक्का मेरो स्क्रिनमा परेको छ। साउन 15 खिर खाने दिनको टुक्काहरू छ। उहाँले मलाई खिरका टुक्काहरू पठाएर निकै नै स्वादिलो बनाउनु भएको छ। कार्यक्रममा यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला हामीलाई फेसबुकबाट लाइभ सुनेर साथ दिनेहरूमा हार्दिक आभार एवं नमन अर्पण गर्न चाहन्छु। सुनिराख्नु भएको छ। फेसबुक युजर नमस्ते गुरु भन्नुभएको छ, यहाँलाई पनि नमस्ते भन्न चाहन्छु। निरन्तर साथ, सहयोग र सल्लाह दिनुहोला। यहाँहरूको माया अटुट रहोस् भन्न पनि चाहन्छु। यति बेला पढ्न चाहन्छु, वाचन गर्न चाहन्छु धनु शर्माका तीन टुक्काहरू। करेलीको अचार अनि कसौडीको खिर, करेलीको अचार अनि कसौडीको खिर, हाँस्दै खाँदा आफन्तमा हराउँछ पिर, हाँस्दै खाँदा आफन्तमा हराउँछ पिर। आहा, कति सुन्दर छ नि टुक्का। गाई दुहेर ल्याउनु बुवा, गाई दुहेर ल्याउनु बुवा, घाँस काटी म आउला, खिर पकाउनु आमा हजुर सबै बसी खाउला। गाई दुहेर ल्याउनु बुबा, घाँस काटी म आउला, खिर पकाउनु आमा हजुर सबै बसी खाउला। तेस्रो तथा अन्तिम टुक्का यस्तो रहेको छ उहाँको। किसानको महिमा गान नगाई सकिँदैन, किसानको महिमा गान नगाई सकिँदैन, साउन 15 आज खिर नखाई बसिँदैन, साउन 15 आज खिर नखाई बसिँदैन। धनु शर्मालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु यी टुक्काहरूको लागि। यति बेला दुई टुक्का राख्न चाहन्छु। अरुण कुमार भुजेल गोरुबथान कालेबुङ पश्चिम बङ्गालबाट हामीलाई साथ दिइरहनु भएको छ। सक्रिय व्यक्तित्व हुनुहुन्छ, यहाँलाई पनि मेरो हार्दिक नमन एवं आभार प्रकट गर्न चाहन्छु, स्वीकार्नुहोला। र हजुरको यो टुक्कामा मैले आवाज भर्ने प्रयास गरेको छु। न्याय गर्न सक्छु कि सक्दिनँ मलाई त थाहा छैन। आदरणीय दर्शकवृन्द, हजुरहरूले कमेन्ट गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिएर मार्गनिर्देशन गरिदिनुहोला अनुरोध गर्न चाहन्छु। यति बेला पहिलो टुक्का, उदाउँदो सूर्यको व्याख्या प्रशस्त, उदाउँदो सूर्यको व्याख्या प्रशस्त, बोल्ने होइन केही भएपछि अस्त, बोल्ने होइन केही भएपछि अस्त। दोस्रो टुक्का उहाँको यस्तो रहेको छ। बान्की परेको कसिलो कसको हुन्छ जिउ, बान्की परेको कसिलो कसको हुन्छ जिउ, पहाडी मूलको जनजाति जो खान्छ घिउ, पहाडी मूलको जनजाति जो खान्छ घिउ। यहाँ पहाडमा बस्ने व्यक्तित्वहरू कति बलवान हुन्छन्, माली गाईको दुध दुहेर घिउ खाएका हुन्छन् र बलिया हुन्छन्। बजारमा बस्नेहरू है, यहाँ सावधान गराइएको थियो यो मर्म बोकेको टुक्काको लागि। फेरि पनि अरुण कुमार भुजेल हाम्रा स्रष्टा टुक्काकारलाई म आदरणीय टुक्काकारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। निरन्तर यहाँको साथ सहयोग र समर्थन रहोस्, टुक्कामा यसरी नै अगाडि बढ्नुहोस्। म यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला हुनुहुन्छ पूर्णबहादुर श्रेष्ठ हृदयङ्कृत पनौती 3 काभ्रेका स्रष्टा हुनुहुन्छ। पनौती 3 काभ्रेबाट हामीलाई साथ दिनुभएको छ। उहाँको टुक्का राख्न चाहन्छु। माटो बेच्नेहरूको पाइला रोक्नु, माटो बेच्नेहरूको पाइला रोक्नु, माया छ भने छातीमा देश बोक्नु, माया छ भने छातीमा देश बोक्नु। दोस्रो टुक्का, जलस्रोतको धनी देश नेपाल, पिउने पानी नहुँदा छ बेहाल, जलस्रोतको धनी देश नेपाल, पिउने पानी नहुँदा छ बेहाल। कुर्सीको निम्ति गर्छन् सदा लडाईँ, कुर्सीको निम्ति गर्छन् सदा लडाईँ, जब पर्छ फेला हुन्छ हर्ष बढाई, जब पर्छ फेला हुन्छ हर्ष बढाई। नेपाली समाजका राजनीतिक सामाजिक यथार्थ व्यङ्ग्य बोकेका यी टुक्काहरूका लागि पूर्णबहादुर श्रेष्ठ निरन्तर सक्रिय टुक्काकारलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र अब अर्को टुक्काकारतर्फ लम्किन चाहन्छु। मैले उहाँका टुक्का वाचन गरिसकेको छु। यति बेला डाक्टर चन्द्र खत्री अस्ट्रेलियाबाट हामीलाई साथ दिइरहनु भएको छ। उहाँका टुक्काहरू वाचन गर्ने अनुमति चाहन्छु। श्रोताहरू, तपाईँ भर्खरै मात्रै सुन्दै हुनुहुन्छ भने यो हो साप्ताहिक टुक्का वाचन श्रृङ्खला 2 र म प्रस्तुता रहेको छु टुक्का साहित्य समाजको महासचिव श्रीकृष्ण शर्मा। र यहाँहरूले सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूका सल्लाह सुझाव नै हाम्रा अमृत वचनहरू हुन्, जसले हामीलाई निरन्तर साधनाका लागि उत्प्रेरणा मात्र प्रदान गर्दैनन्, हामीलाई तिखार्ने र हामीलाई साधनारत बनाएर अगाडि बढाउने काम पनि गरिरहेका हुन्छन्। टुक्का साहित्य समाजले विभिन्न गोष्ठीहरूको आयोजना गरेर टुक्का प्रशिक्षण पनि दिइरहेको छ। यति बेला भने म जोड्न चाहन्छु शोभा अर्याल बुटवलका स्रष्टा हुनुहुन्छ, उहाँको टुक्का वाचन गर्न चाहन्छु। राजनीतिमा हुँदो रहेछ अनेकौं शक्ति, राजनीतिमा हुँदा रहेछन् अनेकौं शक्ति, रहन्छ कसैमा पनि आफ्नो देशको भक्ति, रहन्छ कसैमा पनि आफ्नो देशको भक्ति। दोस्रो टुक्का, के रहेछ नयाँ आजको समाचार, के समाचार, कुर्सीको लागि नै भएछ मारामार, कुर्सीको लागि नै भएछ मारामार। शोभा अर्याल बुटवलका स्रष्टालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र अब भने जोड्न चाहन्छु शरद प्रधानाङ्ग विराटनगर 7बाट हामीलाई साथ दिने स्रष्टाका टुक्का जोड्न चाहन्छु। घुम्टो फाली आऊ लक्ष्मण रेखा तोडेर, घुम्टो फाली आऊ लक्ष्मण रेखा तोडेर, पाइन्न अधिकार हातखुट्टा जोडेर, पाइन्न अधिकार हातखुट्टा जोडेर। दोस्रो टुक्का रहेको छ। उडी ल्याऊ कसरी भन आकाशको जुनेली जुन, उडी ल्याऊ कसरी भन आकाशको जुनेली जुन, यो छातीभित्र जुन होइन पुरै आकाश छ सुन, यो छातीभित्र जुन होइन पुरै आकाश छ सुन। शरद प्रधानाङ्ग यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु यी मार्मिक टुक्काहरूको लागि। यति बेला फेसबुकमा कमेन्ट गर्नुहुने सम्पूर्णमा फेरि पनि हार्दिक आभार एवं नमन प्रकट गर्न चाहन्छु र भव्य स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। र अरुण शान्ति हामीलाई सुनिरहनु भएको छ। नमन कृष्ण सर, हजुर लगायत सम्पूर्ण टुक्का प्रेमीहरूमा हार्दिक नमस्कार। नेटवर्कको कारणले उपस्थित हुन ढिलो भयो सर भन्नुभएको छ।
ठिकै छ, यहाँलाई फेरि पनि म भव्य स्वागत गर्न चाहन्छु। ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ, निरन्तर रचनामा जुट्नुहुन्छ। यहाँलाई टुक्का साहित्य समाज हार्दिक नमन अर्पण गर्दछ, स्वीकार्नुहोला। यति बेला फेरि म अर्का स्रष्टाको टुक्काकार हुनुहुन्छ माधव पोखरेल गोज्याङ्ग्रे भन्न रुचाउनुहुन्छ आफूलाई। उदयपुर गाईघाटका स्रष्टा हुनुहुन्छ, अहिले चाहिँ हाल ताप्लेजुङ हुनुहुन्छ। उहाँको टुक्का यस्तो रहेको छ। ताली पिट्छन् नेताहरू जनता रुँदै बस्ने, ताली पिट्छन् नेताहरू जनता रुँदै बस्ने, अक्सिजनको अभावले रोगी गुना पस्ने, अक्सिजनको अभावले रोगी गुना पस्ने। दोस्रो टुक्का, समयले सिकाउँछ रोग भोगसँग लड्न, समयले सिकाउँछ रोग भोगसँग लड्न, अर्थतन्त्र नै बिग्रियो भने सकिन्न माथि चढ्न, अर्थतन्त्र नै बिग्रियो भने सकिन्न माथि चढ्न। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यी सान्दर्भिक टुक्काहरूको लागि। अहिले अक्सिजन अभावले जनताहरू अस्पतालमा छटपटिरहेको अवस्था छ, त्यसलाई टुक्कामा उतार्नु भएको थियो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यति बेला पद्मा शर्मा आँचल हुनुहुन्छ, हामीलाई दार्जिलिङबाट सुनिरहनु भएको छ। उहाँको टुक्का यसरी सुरु गर्न चाहन्छु। विनम्र भई सदा बोल्नु मिठो बोली, विनम्र भई सदा बोल्नु मिठो बोली, तिखो शब्दले कहिल्यै नहान्नु गोली, तिखो शब्दले कहिल्यै नहान्नु गोली। दोस्रो टुक्काको टुक्का पढ्न चाहन्छु। यही नै आशिष यति नै छ अर्ती, यही नै आशिष यति नै छ अर्ती, सम्मान नघटोस् माइतीको रत्ती, सम्मान नघटोस् माइतीको रत्ती। बाल्यकालको अब फुकाई जामा, बाल्यकालको अब फुकाई जामा, जिम्मेवार बन्नु भन्छन् मेरी आमा, जिम्मेवार बन्नु भन्छन् मेरी आमा। यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। पद्मा शर्मा हुनुहुन्छ, निरन्तर साथ दिनुहुन्छ, सक्रिय टुक्काकार हुनुहुन्छ। यति बेला यहाँहरूले सुनिरहनु भएको छ साप्ताहिक टुक्का वाचन श्रृङ्खला 2, टुक्का साहित्य समाज काठमाडौँको नियमित कार्यक्रम हो यो। म फेरि अर्को टुक्का वाचनतर्फै अगाडि बढ्न चाहन्छु। गणेश तामाङ धादिङ नेपालबाट हामीलाई साथ दिइरहनु भएको छ। यहाँका टुक्का यसरी सुरु हुन्छन्। नयाँ दल आए नेता आए आएन नेपालीको दिन, नयाँ दल आए नेता आए आएन नेपालीको दिन, देश अब बेचिँदैछ हुने हो कि हाम्रो अस्तित्वहीन, हुने हो कि हाम्रो अस्तित्वहीन। देश बेची खानलाई सिंहदरबार छिरेका, देश बेची खानलाई सिंहदरबार छिरेका, आखिर जुनै जोगी आए तापनि कानै चिरेका। कस्तो मिठो उखान राखेर मिठो टुक्का बनाउनु भएको थियो। यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। गणेश तामाङ धादिङ नेपालबाट हुनुहुन्छ। यति बेला जोड्न चाहन्छु रिता खराल रूपन्देहीका टुक्काकार हुनुहुन्छ, उहाँको टुक्कालाई जोड्न चाहन्छु। विकृतिहरू जति छन् सबैलाई जरैबाट ललकार, विकृतिहरू जति छन् सबैलाई जरैबाट ललकार, हत्या हिंसा बलात्कार गर्नेलाई फाँसी देऊ सरकार, हत्या हिंसा बलात्कार गर्नेलाई फाँसी देऊ सरकार। चरम विकृति छ समाजमा। निर्मला हत्यादेखिका भागीरथी भट्ट र चौर जहारी रुकुमका घटनाहरूले आँगै सिरिङ्गाउँछ। त्यही कुरालाई टुक्कामा व्यक्त गर्दै हुनुहुन्थ्यो रिता खराल। यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला हामीलाई फेसबुक लाइभ हेरेर साथ दिइरहनुहुने स्रष्टा सम्पूर्णमा हार्दिक नमन अर्पण गर्न चाहन्छु। यहाँहरू पनि फेसबुक लाइभमा जोडिन चाहनुहुन्छ र स्ट्रिम यार्डको आँगनबाट टुक्का लाइभ वाचन गर्न चाहनुहुन्छ भने यहाँहरू जोडिन सक्नुहुन्छ। यहाँहरूको समय छ भने मलाई कमेन्टमा रिक्वेस्ट गर्न सक्नुहुनेछ, म यहाँहरूलाई जोड्ने प्रयास गर्नेछु। यति बेला फेरि म अर्को टुक्का वाचनलाई जोड्न चाहन्छु। भानुभक्तको भानु जयन्ती सम्बन्धी विशेष टुक्का छन्। हाम्रो पोखराका स्रष्टा हुनुहुन्छ रामकृष्ण दुवाडी हुनुहुन्छ। आदिकविको बारेमा यी दुई टुक्का मलाई प्रेषित गर्नुभएको छ। साहित्यको साधनामा लागि परे कवि, साहित्यको साधनामा लागि परे कवि, जब लेखे रामायण उचालियो छवि, जब लेखे रामायण उचालियो छवि। प्रेरणाले घाँसीजनको थुप्रै कृति लेखे, प्रेरणाले घाँसीजनको थुप्रै कृति लेखे, साहित्यको आकाशमा नयाँ किरण देखे, साहित्यको आकाशमा नयाँ किरण देखे। हो, भानु नयाँ किरण हुन्। नेपाली साहित्यको आकाशमा आदिकवि भानुभक्तका लागि यी मार्मिक दुई टुक्का नै काफी छन्। भानुभक्तले दुई थोपा आँसु खसेर राम शब्द भएकाले रामका कविता लेखे जस्तै यहाँका यी दुई टुक्काहरू उत्तिकै मूल्यवान छन् भन्न चाहन्छु र हार्दिक आभार प्रकट गर्न चाहन्छु हाम्रा स्रष्टा टुक्काकार रामकृष्ण दुवाडी पोखराका स्रष्टालाई।
मलाई यति बेला ईश्वरी अधिकारी लमजुङबाट सुनिरहनु भएको छ। हाम्रा टुक्काकार हुनुहुन्छ, निरन्तर टुक्का लेख्नुहुन्छ, कलात्मक टुक्का बनाएर पोस्ट पनि गर्नुहुन्छ। उहाँका टुक्का यस्ता रहेका छन्। शिवजीको व्रत बस्न साउन महिना राम्रो, शिवजीको व्रत बस्न साउन महिना राम्रो, हरियाली जताततै सुन्दर संसार हाम्रो, हरियाली जताततै सुन्दर संसार हाम्रो। दोस्रो टुक्का, नारीको सज्जा हरियो रातो पहेँलो चुरा, नारीको सज्जा हरियो रातो पहेँलो चुरा, हत्केलामा नाम लेख्दै गर्छौँ रहर पुरा, हत्केलामा नाम लेख्दै गर्छौँ रहर पुरा। बाबाको भनाइ ताजै छ बाँचियो भनेर खुसी मनाउने, बाबाको भनाइ ताजै छ बाँचियो भनेर खुसी मनाउने, नाङ्लो ठटाई लुतो पिलो लैजाओ भन्दै राँको बनाउने, नाङ्लो ठटाई लुतो पिलो लैजाओ भन्दै राँको बनाउने। यहाँनिर साउने सङ्क्रान्ति र साउनमा मेहेन्दीको जुन नारीहरूको श्रृङ्गार छ, कविता टुक्कामा व्यक्त गर्नुभएको थियो। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट अनि टुक्का साहित्य समाजको तर्फबाट। अब भने हाम्रो कैलाश टार भक्तपुरका टुक्काकारको टुक्का मेरो स्क्रिनमा रहेको छ। उहाँ यसरी टुक्का लेख्नुहुन्छ। धाएर मन्दिर जाँदा नि सधैँ दोधारमै परिन्छ, धाएरी मन्दिर जाँदा नि सधैँ दोधारमै परिन्छ, भगवान भेटिँदैनन् पुजारीकै दर्शन गरिन्छ, भगवान भेटिँदैनन् पुजारीकै दर्शन गरिन्छ। सायद उहाँ नित्सेको चेला हुनुहुन्छ। नित्सेले ईश्वरको मृत्यु भनेर घोषणा गरेका थिए, दार्शनिक नित्से। उहाँले पनि मन्दिरमा भगवान नभेटिने, मन्दिरमा पुजारी मात्रै भेटिने यो गहन टुक्का प्रेषित गर्नुभएको छ। यहाँलाई हार्दिक आभार। त्यस्तै यहाँको दोस्रो टुक्का, आउला के त कुनै एउटा त्यस्तो अनमोल घडी, आउला के त कुनै एउटा त्यस्तो अनमोल घडी, भगवान भेटेर खुसीले गर्न सकौँ लडीबडी, भगवान भेटेर खुसीले गर्न सकौँ लडीबडी। प्रमोद भट्टराई प्रतीक, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँहरूले यदि भर्खरै सुन्दै हुनुहुन्छ भने हामी साप्ताहिक टुक्का वाचन श्रृङ्खला 2 मा उपस्थित भइरहेको छु म, र यहाँहरूले टुक्का वाचन सुनिरहनु भएको छ। निरन्तर टुक्का वाचनकै क्रममा मैले निकै स्रष्टाहरूका, हाम्रा टुक्काकारहरूका टुक्का वाचन गरेको छु। यति बेला कमेन्टतर्फ अगाडि बढ्न चाहन्छु। संस्थाका संस्थापक सचिव हुनुहुन्छ आदरणीय दिज्यू, हार्दिक नमन टुक्कालाई माया गर्नुहुने सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन एवं भव्य स्वागत गर्न चाहन्छु कार्यक्रममा। साथै यहाँलाई पुनः स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आदरणीय दिज्यू हुनुहुन्छ, ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ, निरन्तर साधनारत हुनुहुन्छ, पौडेल विमुन्स भन्न रुचाउनुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोला। भन्नुहुन्छ कार्यक्रम निकै सुन्दर र भव्य बनिरहेको छ भन्नुहुन्छ। यहाँलाई कृपया समय मिलेको छ भने लाइभ कार्यक्रममा जोडिएर फेरि पनि आफ्ना टुक्का राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दिज्यू हुनुहुन्छ विमुन्स पौडेल, संस्थाका संस्थापक सचिव हुनुहुन्छ। यति बेला म जोड्न चाहन्छु रक्तदान सम्बन्धी केही टुक्काहरू। स्रष्टा हुनुहुन्छ, टुक्काकार हुनुहुन्छ ललिता अभागी सिन्धुली सुनकोशीका स्रष्टा हुनुहुन्छ। टुक्कामा साधनारत हुनुहुन्छ, निरन्तर टुक्कालाई माया गर्नुहुन्छ, टुक्का वाचन श्रृङ्खलामा पनि जोडिनुहुन्छ, निकै मिठो वाचन गर्नुहुन्छ। यहाँका टुक्काहरू म यसरी वाचन गर्न चाहन्छु। मैले कतिको आवाजमा न्याय गर्न सक्छु मलाई थाहा छैन, यहाँहरूले कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, म सहर्ष स्वीकार गर्नेछु। र उहाँको पहिलो टुक्का रहेको छ, मलाई पनि रगत दान मन छ गर्नलाई, मलाई पनि रगत दान मन छ गर्नलाई, यही समाजमा केही गरेर पर्छ मर्नलाई, यही समाजमा केही गरेर पर्छ मर्नलाई। दोस्रो टुक्का, सघाउँ है रगत दान गरेर, सघाउँ है रगत दान गरेर, नाम रहन्छ गए नि मरेर, राम नाम रहन्छ गए नि मरेर। र फेरि पनि तेस्रो टुक्का ललिता अभागीकै म वाचन गर्न चाहन्छु। रगत दिन नमानौ झर्को, रगत दिन नमानौ झर्को, आफू बचाउँ बचाउँ है अर्को, आफू बाँचौँ बचाउँ है अर्को, आफू बाँचौँ बचाउँ है अर्को। ललिता अभागी हुनुहुन्थ्यो। यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु निकै नै सुन्दर एवं मार्मिक टुक्काको लागि। प्रद्युम्न चालिसे हुनुहुन्छ। उहाँको यो रमाइलो टुक्का छ। ओरो दोरो भँगेराको छोरो, ओरो दोरो भँगेराको छोरो, जो आए नि उस्तै रहेछ मोरो, जो आए नि उस्तै रहेछ मोरो।
उहाँको दोस्रो टुक्का यस्तो रहेको छ। एक्लो खुला छ दिल मेरो आऊ सिँगार प्यारी, एक्लो खुला छ दिल मेरो आऊ सिँगार प्यारी, सुने बुझे प्यारा सक्छौ लैजाऊ सिउँदोभरि, सुने बुझे प्यारा सक्छौ लैजाऊ सिउँदोभरि। हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रद्युम्न छ्यालिसेलाई यो टुक्काको लागि। हामी टुक्का वाचन श्रृङ्खला 2 मा छौँ। टुक्का साहित्य समाजले विभिन्न स्रष्टाहरूलाई टुक्कामा जोडेर नेपाली साहित्यमा, आधुनिक नेपाली साहित्यमा एउटा इट्टा थप्ने प्रयास गरिरहेको छ। निकै नै छोटो समयमा टुक्का साहित्य नेपाली साहित्यमा लोकप्रिय बनेको एउटा प्रविधा हो। दुई लाइनको कविता मार्मिक चोटिलो हुनुपर्छ। टुक्काको मुटु भनेको अनुप्रास हो। अनुप्रास बिना टुक्का बन्नै सक्दैन। अनुप्रासमा पनि एकल अनुप्रास यसको दोष मानिएको छ। वाचनमा पनि एकल अनुप्रास त्यति लयात्मक हुँदैन, पूर्ण अनुप्रास यसमा मिलेको हुनुपर्छ। दुवै लाइनमा समान अक्षर संरचना हुनुपर्ने टुक्काको आफ्नै नियम छ। यति बेला फेरि म कमेन्टतर्फ अगाडि बढ्न चाहन्छु। यति बेला पौडेल विमुन्स दिज्यूले कमेन्ट गरिरहनु भएको छ, आहाहा गजब टुक्का प्रद्युम्न सर भनेर, किनकि रमाइलो टुक्का थियो प्रद्युम्न सरको। अन्ततः पौडेल विमुन्स दिज्यू मेरो स्टुडियोमा आइसक्नु भएको छ, स्ट्रिमयार्डको आँगनमा आइसक्नु भएको छ। म दिज्यूलाई स्क्रिनमा जोडेर हार्दिक स्वागत गर्न चाहन्छु।
मैले सकेसम्म स्रष्टाहरूलाई गरेँ।
मेरो दिज्यू भव्य स्वागत छ हजुरलाई, म निकै बेर प्रतीक्षामा थिएँ।
हार्दिक हार्दिक नमस्कार। हाम्रो टुक्का साहित्य समाजद्वारा आयोजित यो श्रृङ्खलाबद्ध कार्यक्रम हो र यो कार्यक्रममा आज भने हाम्रा महासचिव श्रीकृष्ण शर्माज्यूको सुन्दर प्रस्तुतिमा फेरि दोस्रो श्रृङ्खला आएको छ र यहाँहरूले सम्पूर्णले माया गरेर टुक्का साहित्य समाजलाई आफ्नो हृदयमा राख्नु भएको छ। आज साँच्चै भव्य बनेको छ श्रीकृष्ण शर्माद्वारा सञ्चालित यो कार्यक्रममा र यहाँहरू सम्पूर्णले साथ दिनुभएको छ। यसका लागि हामी अत्यन्तै आभारी छौँ। आभार व्यक्त गर्दछु र मलाई जोडिदिनु भयो, लिङ्क पठाउनु भयो। मेरो अलिकति अस्वस्थताको कारण म यसलाई पूर्ण समय दिन सकिरहेकी थिइनँ, तथापि आजको कार्यक्रम निकै सुन्दर बनेको छ। यहाँलाई पुनः पनि हार्दिक आभार व्यक्त गर्दै र कार्यक्रम अत्यन्तै मनोहर बनेको जानकारी गराउँदै म केही टुक्का वाचन गर्ने अनुमति यहाँसँग मागे।
हुन्छ दिज्यू, यहाँको आफ्नै लयमा आफ्नै वाचनमा मिठो टुक्का वाचन गर्नुहुन्छ, यहाँको आवाजमा जादु छ। सम्पूर्ण हाम्रा आदरणीय दर्शकवृन्दहरू विमुन्स पौडेल दिज्यूको मुखारविन्दबाट टुक्का सुन्न लालायित हुनुहुन्छ, निकै नै सक्रिय हुनुहुन्छ। त्यसो त दिदीले साहित्यका विभिन्न विधाहरूमा उहाँको कलम दौडिने गर्छ। उहाँबाट मैले धेरै प्रेरणाहरू पनि ग्रहण गरेको छु। निकै नै मिठो छ, बोली पनि मिठो छ, व्यवहार पनि मिठो छ, हाँसेर कुरा गर्नुहुन्छ, जुन कुरा यहाँको टुक्कामा पनि झल्किएको पाउँछौँ हामी, खुसी लाग्छ।
अत्यन्तै आभारी छु, अत्यन्तै आभारी छु,
यहाँ दिदीलाई भेट्न पाउँदा मन साह्रै पुलकित हुन्छ। दिज्यूलाई आफ्ना टुक्का ढिला नगरिकन सुनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिज्यू भव्य नमस्कार एवं स्वागत छ फेरि पनि, र टुक्का वाचन गरिदिनु होला।
अत्यन्तै आभारी छु। हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो संस्थाका महासचिव हुनुहुन्छ, एक विद्वत वर्गमा पर्नुहुन्छ। भाषिक त्रुटिहरू र नेपाली व्याकरण वर्ण विन्यास जति पनि छन् हामीले भाषामा प्रयोग गर्नुपर्ने यी सबै कुराहरूमा एक मार्गनिर्देशनको प्रमुख भूमिका निर्वाह गरेर अगाडि टुक्का साहित्य समाजलाई पनि बढाइरहनु भएको छ श्रीकृष्ण शर्मा। आजको उहाँको कार्यक्रममा यहाँहरू सम्पूर्णको उपस्थिति गरिमामय छ र सम्पूर्णलाई हामी आभार व्यक्त गर्दछौँ, नमन अर्पण गर्दछौँ। यति बेला भने मैले टुक्का केही लिएर आएकी छु। मेरा टुक्काहरू वाचन गर्ने अनुमति म यहाँ मागिरहेकी छु। टुक्का यहाँहरूलाई कस्तो लाग्छ? टुक्कामा लेखन आफ्नो कलमहरू पनि टुक्कामा जोड्नुहोला। हाम्रो प्रमुख नारा हो, टुक्कामा कलम जोडौँ, साहित्यमा छाप छोडौँ, हाम्रो मूल नारा हो। यो नारामा यहाँहरूलाई पनि आबद्ध हुन बन्नुहुन म निवेदन गर्दछु र मेरो टुक्का सुरु गर्ने अनुमति मागे मैले। माया राख्ने झोला कस्तो हुन्छ होला, मेरो पहिलो टुक्का हो। माया राख्ने झोला कस्तो हुन्छ होला, हिजो आज भोलि बोक्छन् सबै झोली, हिजो आज भोलि बोक्छन् सबै झोली, मेरो दोस्रो टुक्का हो।
आहाहा, कति मिठो।
र सबै राम्रा हाम्रा अर्काका छन् चाम्रा, सबै राम्रा हाम्रा अर्काका सबै चाम्रा, मेरो तेस्रो टुक्का हो। टुक्काहरू यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूले पनि टुक्कामा कलम जोड्नुहोला निवेदन गर्दछु। अझै अगाडि म टुक्का जोड्न गइरहेकी छु। मलाई नहेर्नु भुतुक्क हुन्छु, मलाई नहेर्नु भुतुक्क हुन्छु, भित्रभित्रै ठुला सपना बुन्छु। है, मलाई नहेर्नु भुतुक्क हुन्छु, भित्रभित्रै ठुला सपना बुन्छु, मेरो चौथो टुक्का थियो। र टुक्का अझै अगाडि म थप्दैछु। कुरा गर्छन् धेरै, कुरा गर्छन् धेरै, बन्न खोज्छन् मेरै। है, कुरा गर्छन् धेरै, बन्न खोज्छन् मेरै, मेरो पाँचौँ टुक्का थियो। अर्को अलि राष्ट्रियतालाई छुने खालको अर्को टुक्का छ। टुक्का यस प्रकार छ। देश रुँदा पुत्र हाँसे चिरा पर्यो छाती, देश रुँदा पुत्र हाँसे चिरा पर्यो छाती, बाबा पनि पीडा बोकी हेर्दै होलान् माथि, बाबा पनि पीडा बोकी हेर्दै होलान् माथि। देश रुँदा पुत्र हाँसे चिरा पर्यो छाती, बाबा पनि पीडा बोकी हेर्दै होलान् माथि। मेरो छैठौँ टुक्का थियो। अर्को टुक्का यस प्रकार छ। रुन्न भन्थे पीर पर्दा थामिएन मुटु, रुन्न भन्थे पीर पर्दा थामिएन मुटु, चिन्ता बढ्यो हिया यसै झर्छ कुटु कुटु, चिन्ता बढ्यो हिया यसै झर्छ कुटु कुटु। रुन्न भन्थे पीर पर्दा थामिएन मुटु। मेरा सातवटा टुक्का यहाँ राखेर म भने पर्दा पछाडि रहनुपर्छ कि अथवा वातावरण कस्तो छ, मेरो स्वरले त्यति साथ दिएको छैन, अस्वस्थ अवस्थामा छु। तथापि हाम्रो टुक्काको आजको दोस्रो श्रृङ्खला हो, भव्य बनाउनु हुन यहाँहरूले महत्त्वपूर्ण साथ दिइरहनु भएको छ। यसको लागि पनि हामी टुक्का साहित्य समाज परिवार यहाँहरूप्रति सदैव ऋणी छौँ, आभारी छौँ। अगाडि यहाँहरूकै टुक्काहरू पनि वाचन भइरहेका छन्, आफ्ना साथीसम्म पुर्याउनका लागि, संसारभरि छरिरहेका साथीसम्म पुर्याउनका लागि टुक्का आजको कार्यक्रमलाई सेयर गरेर भने साथ दिनुहोला। लाइक, कमेन्ट, प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति हामी आभारी छौँ। र महासचिवज्यू मलाई जोड्नुभयो, उहाँप्रति पनि पुनः आभार व्यक्त गर्दछु।
हार्दिक आभार एवं पुनः नमस्कार दिजु। निकै नै मिठा रसिला टुक्का वाचन गर्नुहुन्छ है। कुरा भने धेरै बन्न खोज्छ मेरे, होइन? कति राम्रो, आहा, उस्तै राष्ट्रियताको भावना होइन। माया प्रीतिका पनि चोटिला टुक्का लेख्नुहुन्छ होइन। मैले त्यो निबुवाला पनि देखेको थिएँ, एकदमै त्यो टुक्का पनि निकै मन परेको थियो। अलिकति व्यस्त भएको हुनाले दिदीसँग 2-4 दिन कुराकानीमा हामी कम्युनिकेसनमा थोरै दिदी पनि बिरामी हुनुहुन्छ, उहाँलाई पूर्णत स्वास्थ्य लाभको कामना हामी टुक्का साहित्य समाज गरिरहेको छ। र साथै मेरो व्यक्तिगत तर्फबाट पनि म कोटी कोटी प्रार्थना गरिरहेको छु, छिट्टै नै दिदी रिकभर भएर फेरि पूर्णकै अवस्थामा आउनुहुनेछ भन्ने आशा लिएका छौँ। दिजु, हामी त्यसो त कार्यक्रमको
आभार व्यक्त गर्दछु। जाँदा जाँदै हाम्रा धेरै देशका युवा वर्गहरू, पाखुरा बलिया भएका युवाहरू विदेश छन् र पाखुरा बलिया भएका युवतीहरू पनि स्वदेशमा एक्लै टोलाइरहेका छन्। तिनीहरूको लागि पनि एउटा टुक्का लेखेकी छु, अन्यथा नलिनुहोला, गलत होइन, गल्ती दुवै वर्गले गरेका छन्, दुवै पक्षले गरेका छन्, तथापि दोषारोपण भने महिलालाई धेरै गरिन्छ।
हुन्छ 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 हुन्छ।
म त्यो टुक्का राखेर यहाँबाट बिदा हुने अनुमति माग्छु। पर्दा पछाडि रहनेछु र पर्दा पछाडिबाट निरन्तर साथ दिने पनि विश्वास दिलाउँछु। नजाऊ दूर त्यो बस्ती, नजाऊ दूर त्यो बस्ती, नजाऊ दूर त्यो बस्ती, प्रिया गर्दै हिँडिन् मस्ती। बुझ्यौ? प्रिया गर्दै हिँड मस्ती, तिमी नजाऊ दूर त्यो बस्ती, प्रिया गर्दै हिँडिन् मस्ती। यो मैले युवाहरूलाई दिएको झटारो हो एउटा। यो झटारो साथसाथै सबैका भावना उस्तै, सबैका भावना उस्तै, दुखाइ झन् छ दुरुस्तै, सबैका भावना उस्तै, दुखाइ झन् छ दुरुस्तै, यो टुक्कासँगै म यहाँहरूसँग बिदा माग्छु। पर्दा पछाडि रहनेछु र पर्दा पछाडिबाट निरन्तर म साथ दिनेछु। प्यारा भाइ हाम्रो संस्थाका महासचिव हुनुहुन्छ श्रीकृष्ण शर्मा पोखराबाट, उहाँले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। अत्यन्तै मनोहर बनेको छ कार्यक्रम। यो कार्यक्रमलाई साथ दिनुहुने सम्पूर्णप्रति आभार व्यक्त गर्दै पछाडि पर्दा पछाडि रहेर साथ दिने विश्वास दिलाउँछु। यति बेला म बिदा माग्दछु।
ओके, विमुन्स दिजु, एकपटक हजुरको प्रतिक्रियालाई पनि सम्बोधन गरिदिनु होला। फेसबुक युजरले भन्नुभएको छ, आहा विमुन्स म्यामको चटिलो टुक्का वाचन उस्तै सुमधुर, शीघ्र स्वास्थ्य लाभको कामना पनि छ म्याम भन्नुभएको छ फेसबुक युजरले।
आभार व्यक्त गर्दछु उहाँहरू सम्पूर्णप्रति। टुक्कालाई माया गर्नुहुने जति पनि टुक्का सर्जकहरू हुनुहुन्छ, टुक्काकार हुनुहुन्छ, उहाँहरूको स्नेहले हामी अगाडि बढ्न सफल भएका हौँ। उहाँहरूको स्नेह, माया, टुक्काप्रतिको लगनशीलता नै टुक्का साहित्य समाजको सबैभन्दा ठुलो सम्पत्ति हो। यो सम्पत्ति सदा सदा कसैको नजर नलागोस्। यहाँहरूको टुक्का लेखनको आत्मीयता सदैव बलियो खम्बा बनोस्। यति म यहाँहरू सम्पूर्णमा शुभकामना अर्पण गर्दछु, आभार व्यक्त गर्दछु।
त्यसो त दिजु, अब हामी लगभग अन्त्यमा छौँ, कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। अब कार्यक्रमलाई समापन गर्ने पनि बेला भइसकेको छ। एकल कार्यक्रम अगाडि बढिरहेको थियो, बिचमा जोडिनु भयो र दिजुले अन्तिममा मधुर स्वरले हाम्रा दर्शकवृन्दहरूलाई मनोरञ्जन प्रदान गर्नुभयो। निकै नै चोटिला अनि त्यसपछि रसिला कसिला टुक्काहरू हुन्छन् दिजुका, सबैले मन पराउनुहुन्छ र कमेन्ट पनि राम्रो आइरहेको छ। उहाँहरू सम्पूर्णलाई उहाँले सम्बोधन गर्नुभएको छ र भन्नुभएको छ हजुरहरू नै हाम्रो बलियो हस्ती हो भनेर। पक्कै पनि हजुरहरू बिना हामी अगाडि बढ्न सक्दैनौँ। हजुरहरू हाम्रो यो टुक्का साहित्य समाज रूपी रथको हजुरहरू बलियो पाङ्ग्रा हो। हजुरहरू बिना हामी जहाँको त्यहीँ रहन्छौँ। कृपया विमोच दिज्यूले भने जस्तै सुनेर साथ सल्लाह र प्रतिक्रिया दिनुहोला र हामीलाई निरन्तर मार्गनिर्देशन गर्नको लागि सुझाव पनि प्रदान गर्नुहोला। यति बेला हामीले आज दोस्रो श्रृङ्खलाको अन्तिम चरणमा आइसकेको हुनाले हाम्रा धेरै स्रष्टाहरू हुनुहुन्छ। म उहाँहरूको केही स्रष्टाहरूको नाम लिन चाहन्छु। भारतमा सक्रिय टुक्काकारहरूमा हुनुहुन्छ पद्मा शर्मा आँचल, कालाचिनी, मिलन माझी कालाचिनीबाट हुनुहुन्छ, रतन पाण्डे परातन दार्जिलिङबाट हुनुहुन्छ, अरुण कुमार भुजेल कालेबुङ, निमा छिरिङ भोटिया कालेबुङबाट हुनुहुन्छ, निरु बिन्दु परियार कालेबुङबाट हुनुहुन्छ, अर्जुन उप्रेती असमबाट हुनुहुन्छ भने प्रकाश बुढाथोकी असमबाटै हुनुहुन्छ, प्रशान्ति राई कालेबुङबाट हुनुहुन्छ, राजेन्द्र प्रधान पासा दार्जिलिङका स्रष्टा हुनुहुन्छ, टुक्काकार हुनुहुन्छ, बिके मुखिया दार्जिलिङबाट हामीलाई साथ दिइरहनु भएको छ। त्यस्तै धेरै स्रष्टाहरू हुनुहुन्छ। शरद प्रधानाङ्ग, राजेश कर्तौला, माधव गोज्याङ्ग्रे, भगवती दवाडी, तारा घिमिरे, दुर्गा वनवासी, लक्ष्मी घिमिरे, दाहाल नवराज, उहाँले आफूलाई नवशिला भन्न रुचाउनुहुन्छ, त्रिलोचन भण्डारी हुनुहुन्छ, दुर्गा भट्टराई, पुष्पा सायरा, कमला पाण्डे पराजुली हुनुहुन्छ, रिजाल विनोद, साधना पौडेल, दिपा मगराती, होम प्रसाद नेउपाने, गोपाल कृष्ण डङ्गोल, सरस्वती श्रेष्ठ, अम्बिका गिरी, म्यामराज राई हुनुहुन्छ, काजी तामाङ, ग्यावा रबिन भण्डारी, शर्मिला श्रेष्ठ, अरुण नदी खत्री, ताराप्रसाद चापागाई हुनुहुन्छ, उषा केसी हुनुहुन्छ, रचना शर्मा, नानी बाबा अधिकारी, नरेश लाल अमात्य, लव खड्का, रूपा रिसाल, रूपा पौडेल, महेन्द्रमान बलामी हुनुहुन्छ, डाक्टर चन्द्र खत्री हुनुहुन्छ, पूर्णबहादुर श्रेष्ठ, रचना मोक्तान, डमर थामी, अनुपम ललिता गिरी, कल्पना थामी, बेदु नेउपाने, मिसु श्रेष्ठ, थपलिया, मुक्तिनाथ अधिकारी, बिके माकाजु, प्रद्युम्न चालिसे, शम्भुलाल श्रेष्ठ, प्रमोद भट्टराई, प्रतीक हुनुहुन्छ भने मन्दिरा सेडाई पनि टुक्कामा निरन्तर साथ दिइरहनु भएको छ। सुरेखा चामलिङ हामीलाई साथ दिइरहने टुक्काकारहरूको नाम हो। यति बेला विमुच दिज्यू, हामी सम्पूर्ण टुक्काकारलाई सम्झिन चाहन्छौँ।
हाम्रो संस्थाका संस्थापक सदस्यहरूप्रति पनि सदैव टुक्का साहित्य समाज ऋणी छ। उहाँहरूको एक बलियो हातेमालो, सक्रियता र सङ्घर्षमा पूर्ण साथ दिएर नै टुक्का साहित्य समाजले आजको उचाइ छुन सफल भएको हो। यसकारण हामी उहाँहरू सम्पूर्णप्रति, जो पदाधिकारी हुनुहुन्छ, सदस्य हुनुहुन्छ, उहाँहरू सम्पूर्णप्रति पनि आभारी छौँ। र टुक्कालाई अहिले आफ्नो कलममा निरन्तर माया गरिरहनुहुने टुक्काकारहरू ज्यूप्रति पनि अत्यन्तै आभारी छौँ। उहाँहरूको टुक्का लेखनले नै यो उचाइ चुमेको हो आज, र यो निरन्तरता रहोस्, यहाँहरू सम्पूर्ण टुक्काकार जो हाम्रो फेसबुक पेजमा 16,000 टुक्काकार जोडिनु भएको छ, 16,000 टुक्काकार ज्यूहरूले फेरि 16 लाख टुक्काकार ज्यूहरू जन्माउनुहुनेछ र हामी साँच्चै नेपाली भाषा साहित्यको उचाइको सर्वोत्कृष्ट शीर्ष स्थानमा हामी उभिन सक्नेछौँ भन्ने मलाई विश्वास लागेको छ र यसको लागि यहाँहरू सम्पूर्णको भरपुर त्यतिकै साथ रहिआएको छ, रहेको छ। यसका लागि हामी सदैव ऋणी छौँ।
दिजु, हजुरको म्यासेन्जर कमेन्टमा पनि केही टुक्काकारहरूको नाम छ, यहाँको मुखारबिन्दबाट सुन्न पाए अझै आभारी हुने थियौँ।
हुन्छ, म हेर्छु। म केही टुक्काकार ज्यूहरूको सम्बोधन यहाँनिर गर्न अनुमति मागे। हामीलाई निरन्तर साथ दिनुहुने हाम्रो पोखरेली टुक्का साहित्य समूहलाई अगाडि निरन्तर बढाउनुहुने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ अनिल खगरास, बाबु नाम गरेर नवीन जोशी हुनुहुन्छ सुदूरपश्चिम प्रदेशबाट, बसन्ता घिमिरे पोखरेल हुनुहुन्छ, विक्रम विक्रम शाहीजी हुनुहुन्छ, विक्रम वली हुनुहुन्छ, क्रिस्टिना बम लामिछाने हुनुहुन्छ, धनु शर्मा पोखराबाटै हुनुहुन्छ, सशक्त टुक्का लेख्नुहुन्छ, दुर्गा भट्टराई हुनुहुन्छ पूर्व प्रदेश नम्बर 1बाट, घनश्याम पौडेल हुनुहुन्छ प्रदेश नम्बर 4बाट, गण्डकी प्रदेशबाट जगत थापा हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशबाट केशव ढकाल हुनुहुन्छ, त्यस्तै खगिन रिदम लामा हुनुहुन्छ, कोकिला चौधरी हुनुहुन्छ, माधव पोखरेल हुनुहुन्छ, त्यस्तै मिसु श्रेष्ठ थपलिया हुनुहुन्छ, नरबहादुर साउद हुनुहुन्छ र नरबहादुर साउद सरले भर्खरै आफ्नी ममतामय माता गुमाउनु भएको छ, परमधामको यात्रामा जानुभएको छ। उहाँको हार्दिक श्रद्धा अर्पण पनि हामी यसै टुक्का साहित्य समाजको आजको कार्यक्रमबाट हामी अर्पण गर्दछौँ, किनभने हामी त प्रत्यक्ष भेट गर्ने कोरोनाको कारणले गर्दा अवस्थामा छैनौँ। हार्दिक समवेदना परिवारजनमा पर्न गएको दुःखको क्षति त पूर्ति हुँदैन, तथापि समवेदना अर्पण गर्दछौँ।
हामी सम्पूर्णको टुक्का साहित्य समाज लगायत सम्पूर्ण
श्री पशुपतिनाथ धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून्। हाम्रो टुक्का साहित्य समाज परिवारको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। त्यस्तै प्रकाश बुढाथोकी हुनुहुन्छ छेत्री, पूर्ण श्रेष्ठ हृदयङ्कृत हुनुहुन्छ, चोटिला टुक्का लेख्नुहुन्छ, पुष्पा सायरा हुनुहुन्छ प्रदेश नम्बर 1बाट, रामकृष्ण दवाडी हुनुहुन्छ गण्डकी प्रदेशबाट, रिता खराल हुनुहुन्छ, त्यस्तै रुद्र राजश्लोक हुनुहुन्छ, रुद्र थापा हुनुहुन्छ, शङ्कर गेवाली हुनुहुन्छ, शान्ता अर्याल, शर्मिला कार्की सरु, श्री लिम्बू, त्यस्तै सिद्धि लामिछाने, सिद्धिज लामिछाने, कल्पना थामी, जगत थापा, बादल गुरुङ वियोगी, महेश तामाङ, मुक्तिनाथ अधिकारी हुनुहुन्छ, उहाँ पनि 5 नम्बर प्रदेशबाटै 4 नम्बर प्रदेशबाटै हुनुहुन्छ, चितवनबाट राजेश राज गर्तौला प्रदेश नम्बर 1बाट हुनुहुन्छ, साहित्य सहयात्री शोभा अर्याल हुनुहुन्छ प्रदेश नम्बर 5बाट रूपन्देहीबाट। त्यस्तै म अझै थप टुक्काकारज्यूहरूको नाम म यहाँनिर वाचन गर्ने अनुमति माग्दछु। यहाँ हुनुहुन्छ अरुण शान्ति, जो हामीलाई भारतबाट साथ दिइरहनु भएको छ, बेदु नेउपाने प्रदेश नम्बर 1बाट साथ दिइरहनु भएको छ, भूषण जङ काठमाडौँ बागमती प्रदेशबाट हुनुहुन्छ तथापि अस्ट्रेलियामा रहनु भएको छ, कमला हरिमाया पाण्डे पराजुली हुनुहुन्छ, लालीमाया थापा मगर हुनुहुन्छ, नवराज पोखरेल नवशिला हुनुहुन्छ, प्रदेश नम्बर 1बाटै हामीलाई साथ दिइरहनु भएको छ र प्रेम सुनार प्यारा भाइ हुनुहुन्छ प्रदेश नम्बर 6बाट, रिजाल विनोद हुनुहुन्छ, ऋषिराम खनाल हुनुहुन्छ, खास गरी छन्दमा टुक्का लेख्नुहुन्छ, यहाँप्रति पनि आभारी छौँ। साधना पौडेल प्रदेश नम्बर 1बाट हुनुहुन्छ, सरिता श्रेष्ठ स्वरूप प्रदेश नम्बर 1बाट हुनुहुन्छ, शरद प्रधानाङ्ग आदरणीय हाम्रो अग्रज हुनुहुन्छ, उहाँ पनि प्रदेश नम्बर 1बाट हुनुहुन्छ, दिपा मगराती प्यारी बहिनी हुनुहुन्छ प्रदेश नम्बर 1बाटै, रघु नेउपाने हुनुहुन्छ, ललिता कालु बिन्दास हुनुहुन्छ, बसन्त अनुभव प्रदेश नम्बर 5बाट हुनुहुन्छ, दाङ घोराईबाट। उहाँको स्वास्थ्य प्रतिकूलता भए तापनि हामीलाई निरन्तर टुक्का अगाडि बढाउन आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुहुन्छ, महत्त्वपूर्ण हामीलाई टुक्का लेखेर हौसला प्रदान गर्नुहुन्छ। यहाँको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ। त्यस्तै अझै थप टुक्काकारहरू निरन्तर सक्रिय भूमिका निर्वाह गर्ने थप टुक्काकारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अझै म सम्बोधनमा जोड्न अनुमति मागे। उहाँहरू हुनुहुन्छ विमल खनाल हुनुहुन्छ, बिना रोका हुनुहुन्छ, भगवती दवाडी प्रदेश नम्बर 1बाटै हुनुहुन्छ र बाजुराली कान्छी विश्वकर्मा विनिता हुनुहुन्छ, विशाल बिहानी हुनुहुन्छ, धनेश कार्की र हरिश चन्द्र ठकुरी, ईश्वरी अधिकारी हुनुहुन्छ। ईश्वरी अधिकारी टुक्का लेखनकै टुक्काको पहिलो लेखन पश्चात दोस्रो टुक्का लेखन गर्ने टुक्काकार हुनुहुन्छ, उहाँप्रति पनि हामी आभारी छौँ। जनक कान्छो हुनुहुन्छ, त्यस्तै खेमराज जैसी खर्चालु हुनुहुन्छ, कृपा राज भण्डारी हुनुहुन्छ र लव खड्का हाम्रो संस्थाका संस्थापक सदस्य तथा पदाधिकारीहरू पनि हुनुहुन्छ। नरेश अमात्य हाम्रो सल्लाहकारको महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। अरुण नदी खत्री, शर्मिला श्रेष्ठ, सावित्री श्रेष्ठ आदरणीय उहाँहरूप्रति हामी सदैव ऋणी छौँ। हाम्रो टुक्कालाई अगाडि बढाउन उहाँको बलियो योगदान रहेको छ। त्यस्तै मित्र कुमार आचार्य हुनुहुन्छ, मुस्कान कुमार मुस्कान हुनुहुन्छ, नवीन यात्री हुनुहुन्छ, नवराज दबार राला हुनुहुन्छ, नानी बाबा अधिकारी संस्थापक सदस्य हुनुहुन्छ, नरेश अमात्य आदरणीय दाजु संस्थापक सदस्य हुनुहुन्छ। त्यस्तै रूपा रिसाल, रूपा पौडेल पनि संस्थापक सदस्य हुनुहुन्छ। त्यस्तै हामीसँग उषा केसी आदरणीय दिजु हुनुहुन्छ, हाम्रो संस्थाका उपाध्यक्षको रूपमा बलियो भूमिका निर्वाह गरिरहनु भएको छ र भुल्नै नहुने हाम्रो महत्त्वपूर्ण नाम हो ताराप्रसाद चापागाई, जसले टुक्कालाई जन्मायो, टुक्काका प्रणेता पनि हुनुहुन्छ र टुक्का साहित्य समाजका आज संस्थापक अध्यक्ष हुनुहुन्छ। म्यामराज राई आदरणीय सर हुनुहुन्छ, उहाँले टुक्का को प्रकाशनदेखि लिएर हरेक कुरामा निरन्तर साथ दिनुभएको छ। रचना मोक्तान प्यारी बहिनी हुनुहुन्छ, त्यस्तै सरिता श्रेष्ठ सरू हुनुहुन्छ, सावित्री श्रेष्ठ हाम्रो संस्थापक सल्लाहकार पनि हुनुहुन्छ, शान्ति लामा हुनुहुन्छ, राजेन्द्र प्रधान पासा हुनुहुन्छ, सुरेश कुमार पाण्डे हुनुहुन्छ, सुस्मिता विक हुनुहुन्छ, सुस्मी भट्टराई हुनुहुन्छ, अरुणा श्रेष्ठ अनु हुनुहुन्छ, गणेश तामाङ हुनुहुन्छ, जनक चन्द, जीवन छेत्री, तारा घिमिरे, पारस अधिकारी, पारस भट्ट प्यासी, प्रकाश महरा मुक्तक प्रेमी, विष्णु पादुका, बेहोसी कृष्ण कार्की, रत्ना पुन मगर, रबिन भण्डारी, राजेन्द्र आँसु बोहरा, रिजाल विनोद, सन्तोष पहाडी, सन्तोष मगर सुख्यात, सुनिल प्रसाद देवकोटा, सुशील वियोगी घायल, स्मृतिका पानाहरू, हिउँकला हाँसी, नानी बाबा, नानी माया आदरणीय व्यक्तित्वहरूले सबै मिलेर टुक्कालाई यहाँसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिनुभएको छ। मेरो इनबक्समा नभएका केही नामहरू अझै पनि छन्। 16,000 टुक्काकारहरूले टुक्कालाई माया गरिरहनु भएको छ। उहाँहरू सबैप्रति सदैव ऋणी छ। उहाँहरू सम्पूर्णको नाम मैले सम्बोधन गर्न सम्भवतः यो सानो समयमा असम्भव होला। सम्पूर्णप्रति एक समानको एक उचाइको सम्मान र नमन गर्दछु। यति भन्दै म पर्दा पछाडि रहने अनुमति मागे प्यारा भाइ र हाम्रो संस्थाका महासचिव श्रीकृष्ण शर्माज्यू।
हार्दिक आभार एवं नमस्कार अर्पण गर्न चाहन्छु दिज्यूलाई। हाम्रा सक्रिय टुक्काकारहरूको नाम लिएर उहाँहरूलाई सम्बोधन गरेर यो माया प्रकट गर्नुभएको छ। हामीले अब एउटै लाइभ कार्यक्रममा सबैलाई जोड्न नसके पनि हजुरहरूको नाम लिएर दिज्यूले सम्बोधन गर्नुभएको छ। यसले पनि हजुरहरूको हौसला बढाउनेछ र टुक्कामा अझै निरन्तर कलम चलाएर आभारी बनाउनु हुनेछ, हामीलाई धन्य धन्य बनाउनु हुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। हुन्छ दिज्यू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रम एन्डिङकै समय हो।
पक्कै पनि हार्दिक आभार पुनः।
यहाँहरूले हस्, धन्यवाद यहाँलाई हार्दिक। उहाँ हुनुहुन्थ्यो संस्थाका संस्थापक सचिव हुनुहुन्थ्यो आदरणीय पौडेल विमुन्स दिज्यू, उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मसँग जोडिएर निकै नै राम्राहरू वाचन गर्नुभयो। साथमा हाम्रा टुक्काकारहरूको छुटेका केही टुक्काकारहरूको नाम लिएर उहाँहरूलाई सम्बोधन पनि गरिदिनु भयो। म आभारी रहेको छु। अस्वस्थताका बावजुद पनि कार्यक्रममा उपस्थित हुनुभयो, त्यसका लागि पनि टुक्का साहित्य समाज आभारी रहनेछ। यति बेला आदरणीय दर्शकवृन्द, हामी श्रृङ्खला 2 को अन्त्यमा आइसकेका छौँ। कार्यक्रम यहाँहरूले सुनेर साथ सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम कस्तो लाग्छ, हामीले के कस्ता परिमार्जनहरू गर्दा कार्यक्रम अझै उत्कृष्ट बन्न सक्छ, हामी आशा र प्रतीक्षामा रहनेछौँ। आजलाई भने यो कार्यक्रमको बिट मार्ने अनुमति चाहन्छु। यहाँहरू सम्पूर्णलाई नमस्कार गर्दै भन्न चाहन्छु, शुभरात्रि। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ रहनुहुन्छ मस्त रहनुहोस्, टुक्का लेख्दै गर्नुहोस्। धन्यवाद, नमस्कार।